आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को यो अर्को भिडियो सेसनमा हामी तपाईहरुलाई स्वागत गर्छौं। आज पनि हामी अघिल्लो हप्ता गएको शनिबार गरिएको श्रमदानको भिडियोलाई नै हामी तपाईहरुको बीचमा देखाउँदैछौँ। हाम्रो भिडियो लामो भएको हुनाले त्यतिखेर पुरा भिडियो हामीले देखाउन सकेका थिएनौँ। आज त्यो बाँकी भागलाई हामी यहाँ देखाउँदैछौँ। यो चाहिँ अघिल्लो हप्ता विगत शनिबार गरिएको श्रमदानको भिडियो हो, पूर्ण भिडियो हो। यसलाई सुरुदेखि अन्त्यसम्म हेरेर तपाईहरुले आफ्नो प्रतिक्रिया जनाउनुहोला। यहाँ श्रमदान टोली उत्साह साथ चाहिँ लागि परेको छ। यहाँहरू सम्पूर्णलाई भिडियोमा लाइक कमेन्ट गर्दै सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि पनि हामी तपाईलाई अनुरोध गर्छौँ। भिडियो हामी सँगसँगै हेरौँ है त।
हाल चाहिँ हाम्रो कतारमा हुनुहुन्छ किसान राईलाई पनि खाजाको लागि सहयोग गर्नुहुनेलाई सबैलाई ताली बजाइदिउँ।
ताली
विशेष धन्यवाद।
लगाइरहेछौँ भन्नुहुन्छ भने यो हामीले आफूले बनाएको फोहोर चाहिँ आफै सफा गरौँ भन्ने खालको हाम्रो चाहिँ अभियान हो।
राम्रो सन्देश अभियान पनि।
हजुर
एकदमै उत्साहित छन् सबै आफ्नो खुसीले।
हजुर हजुर
यो देशको एउटा जनतालाई शिक्षा दिने एउटा परिपाटी हो यो अहिलेको अभियान भनेको चाहिँ।
हजुर हजुर हजुर
किनभने हामी अनुशासित र सभ्य हुनुपर्छ नागरिकहरू।
हजुर हजुर
देशलाई चाहिँ विकास गर्नको लागि ठुल्ठुला कुराहरू मात्रैले होइन, साना यी मसिना सरसफाइ अभियानबाट पनि समृद्ध बनाउन सकिन्छ।
हजुर
जस्तो प्रकृति वातावरण फोहोर राख्नु हुन्न, हामीले चाहिँ सभ्य नागरिकको एउटा परिचय दिनुपर्छ भन्ने यो अभियान एकदमै राम्रो छ। यो हर्क साम्पाङ रिभोल्युसन टिम चाहिँ उपत्यकाले गत शनिबारदेखि गरेको कार्यक्रम हो।
हजुर
अब देशैभरिका युवाहरू जोडिएका छौँ यहाँनिर, पूर्व पश्चिम सबै ठाउँका देशहरू, देशभित्रका व्यक्तित्वहरू आउनु भएको छ।
हजुर हजुर हजुर
उहाँहरू आउनुभएकोमा एकदमै हामी खुसी छौँ।
हजुर हजुर।
यो अभियान अब चलेर जानेछ देशैभरि र सचेत नागरिकलाई।
हस्, धन्यवाद सर, धन्यवाद सर, धन्यवाद। नमस्ते, कहाँबाट पाल्नुभयो दिदी?
नमस्ते हजुर। कलङ्कीबाट हजुर।
कलङ्कीबाट।
हजुर।
तपाईँको नाम भनिदिनु न।
मनु राई।
मनु राई।
हजुर।
यो तपाईँ यो अभियानमा सरसफाइ अभियानमा पहिलोचोटि आज?
होइन, दोस्रोचोटि।
दोस्रोचोटि। अस्तिको हप्ता नि हामी भेटेका थियौँ त्यसो
हजुर हजुर हजुर।
भने चाहिँ अस्तिको हप्ता मैले तपाईँको भिडियो खिच्नै पाइनँ छु नि।
खिच्नु भएन होला।
ला है, माफ गर्नु चाहिँ आज हामी बोलाउँ ल।
हजुर। हस्।
आज कस्तो महसुस भइरहेको छ तपाईँलाई?
ए, मलाई त रमाइलो महसुस लागिरहेछ।
ए हजुर, यो तपाईँ हामीले दोस्रोचोटि सफा गर्दा नि यति धेरै फोहोर आइरहेछ होइन?
हजुर हजुर हजुर
तपाईँ एकजना आमा हुनुहुन्छ होइन, यो फोहोर गर्नेहरूलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर। अब फोहोरहरू नगरिदिनुहोस् होइन, सरसफाइ गर्नुपर्छ हामीले नै भन्न चाहन्छु।
हजुर हजुर। हर्क साम्पाङलाई भेट्नु भएको छ तपाईँले?
हजुर। छैन।
हर्क साम्पाङलाई त तपाईँहरू जस्तै आमाहरूले धरानमा त मर्नु गाली गरिरहेछ नि अहिले, के भन्न चाहनुहुन्छ तपाईँले उहाँहरूलाई?
किन गाली गर्नु? होइन, उहाँलाई किन गाली गर्नु? उहाँ त राम्रो हो नि, उहाँले गर्दा त हामी यसरी काम गर्न पाइरहेको छौँ।
हजुर हजुर।
हजुर।
त्यो तपाईँ जस्तै आमाले चाहिँ त्यहाँनिर दुनियाँ मुख छोड्दै गाली गर्नुभएको छ क्या उहाँहरूले?
होइन, कसरी गाली गर्नु भएको छ उहाँलाई?
हजुर
उहाँलाई त सबैले सपोर्ट गरिरहेको छौँ नि हामीले।
हजुर।
हजुर।
त्यो हजुर
गाली गर्नु हुँदैन उहाँलाई। उहाँ भनेको त एउटा राम्रो मान्छे हो होइन, पोजिटिभ सोचाइ भएको मान्छे हो।
हजुर
उहाँलाई त गाली गर्नु हुँदैन, उहाँलाई त हामीले साथ दिनुपर्छ नि।
हजुर।
कसले गाली गर्नु?
यो भिडियोबाट हर्क साम्पाङलाई तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त, सन्देश?
सन्देश
हजुर
उहाँलाई चाहिँ सन्देश के भन्न चाहन्छु भनेदेखि नफुर्किकन काम गर्नुहोस् होइन, हजुर अझै अगाडि बढ्दै गर्नुहोस्, हामी पनि साथ दिन्छौँ हजुरलाई भन्न चाहन्छु।
हजुर हजुर। हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस्।
यी केटाहरू बोल्नै मान्दैन यार भाइ। हेलो, ल ठिक छ। फोहोर केटाहरूलाई हेर्नुहोस् त, यो सबै 15 वर्षको केटा भाइहरू हो, यो दुईजना तिनजना चाहिँ 15, चारजना है 15 वर्षका भाइहरू घुमेरहरू एकदमै सरसफाइ गरिरहेको छ भाइको।
चारजना पो थियो अघि त एकजना।
होइन ठिकै छ, ठिकै छ, ओके ल ठिक छ ठिक छ। अब मैले भाइहरूको खिचिसकेको छु। लभ you guys. ल ल यहाँनिर ल चेली,
म त झन् बोल्न आउँदैन।
तपाईँ अस्ति पनि तपाईँलाई मलाई त्यही टार्नु भएको होइन?
होइन, त्यस्तो म बोल्दिनँ। उहाँ फिनिसिङको सर पनि आउनुभएको थियो, अनि उहाँले बोल्नु भन्नुहुँदै थियो, अनि अहिले आउँदैन भनेर
हजुर हजुर। ए ए होइन, यस्तो
बोल्दा बोल्दा उतै छोडेको थिएँ।
तपाईँलाई एउटा कुरा भनौँ चेली, यो देश बिगार्ने भने चाहिँ नि धेर बोल्न जान्नेहरूले हो है।
हजुर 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 हो, हुन चाहिँ माथि बसेर गफ मात्रै लाउँछ,
यो देश बिगार्नेहरू भने चाहिँ
धेरै बोल्नेले नै।
यो देश बिगार्नेहरू भनेको नि चेली, यो धेर बोल्नेहरू, बाठो हुँ भन्नेहरू, जान्ने हुँ भन्नेहरूले हो है।
हजुर, धेरै बोल्ने। हजुर हजुर, हो त्यो त
अनि आज कस्तो अनुभव भइरहेछ बहिनी?
एकदम रमाइलो। म चाहिँ सुरुबाटै श्रमदानमा यता किर्तिपुरतिर पनि राजमान मानवको टोलीसँग थुप्रै गऱ्यौँ।
हजुर। ए हजुर हजुर हजुर
अनि यता चाहिँ दोस्रोचोटि भनौँ न।
हजुर, आज दोस्रोचोटि नि।
हजुर हजुर,
यो हाम्रो हर्क साम्पाङलाई
म धरान गएर पनि एकचोटि कोकाको पाइप पनि तान्नु गएको थिएँ।
तान्नुभयो, वा कस्तो पुण्यको काम गर्नुभएछ तपाईँले त।
ताने। अब श्रमदान भनेपछि त गरम गरम लागिहाल्छ क्या अहिले त।
हजुर हजुर, अब हामी काठमाडौँमा पनि धरानमा जस्तै गर्नुपर्छ है त।
हजुर हजुर, गर्नुपर्छ यहाँ पनि। अब सबै जुट्दैछौँ होइन।
हिजो त धरानका हर्क साम्पाङलाई त गाली गरिरहेछ नि, के भन्न चाहनुहुन्छ
उहाँहरूलाई खै के भन्ने हो, अब अलिकति आत्माले मनले पनि नदिनु पर्ने हो जस्तो लाग्छ होइन।
है?
अब मेयर सरलाई देख्दा बिचरा आशै झर्छ, के गर्ने,
त्यही त है।
बिचरालाई पीडा छ धेरै।
हर्क साम्पाङलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ वा सल्लाह भन्न चाहनुहुन्छ?
सुझाव उहाँ धेरै अब जान्ने हुनुहुन्छ, आफैमा एउटा लिडरसिप हुनुहुन्छ होइन। हामीले त अब के भन्नु र, हामीले माया गर्ने, सपोर्ट थोरै गर्ने, त्यति मात्रै त हो है।
हजुर, ए हस्, धन्यवाद। ल हजुर दर्शकवृन्द, श्रमदाताहरूले यसरी जङ्गलभित्र रहेको फोहोर चाहिँ कलेक्सन गरिरहनु भएको छ।
हस्, धन्यवाद।
यसरी केही श्रमदाता नाचगान गरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ भने केही श्रमदाताहरूले यसरी जङ्गलको बिचमा बाट फोहोर कलेक्सन गर्दै हुनुहुन्छ। सर स्वागत छ हजुरलाई। सर सन्चै हुनुहुन्छ? बोलौँ, के कस्तो अनुभव भइरहेछ भन्नु त?
के बोल्ने, एकदम राम्रो हो, एकदमै हो, हरसाको नारा जस्तो।
हो, पसिन पसिन हुनुभएछ तपाईँ हर्क साम्पाङको नारा जस्तो होइन? ल ल, पसिन पसिन हुँदै ल यहाँनिर हेर्नुहोस् दर्शकबिन, हाम्रो टिमले कमिलाको शैलीमा फोहोर कलेक्सन गरिरहनु भएको छ। हामी उहाँसँगै जाने प्रयास गर्छौँ। ल यहाँनिर हेर्नुहोस् त, ल चेली सेवा सन्चै हुनुहुन्छ? ल ए लु है, ल बोल्न चाहनु भएन ल, तर उहाँ बोल्न होइन काम गर्न। वास्तवमा देश बिगारे चाहिँ नि धेरै बोल्नेहरूले हो नि चेली, थाहा छ नि? यो जस्तै देश बिगार्ने भने चाहिँ धेरै बोल्नेहरूले हो। यो देश बनाउनको लागि चाहिँ काम बढी गर्ने मान्छे चाहियो। ल यता हाम्रो कलाकार बाबुजी हुनुहुन्छ, उहाँको हातमा चाहिँ 25 किलो जतिको फोहोरको थैली छ। ल हेर्नुहोस् त कस्तो अनुभव भइरहेछ सर? ल है, ल है, ल है, ल यतातिर चाहिँ हाम्रो टोली, हाम्रो संयोजकजी आफै पनि यहाँनिर भिडमा दौडिरहनु भएको छ है। ल ल ल, हाम्रो
चुनौतीवाला काम चाहिँ श्रमदान हो, चुनौतीवाला काम हो।
श्रमदाताहरूलाई मोटिभेट गरिरहनु भएको छ हाम्रो संयोजकज्यूले। र यहाँनिर हाम्रो सर स्वागत छ, सन्चै हुनुहुन्छ?
हजुर, धन्यवाद सर।
कस्तो महसुस भइरहेछ? हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम प्रदीप ओली,
प्रदीप ओली, कहाँबाट पाल्नुभयो सर?
मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली।
ए कैलालीबाट है।
हजुर,
यो अभियान कसरी थाहा पाउनुभयो तपाईँले?
मैले चाहिँ बाबुलाल सर मार्फत, उहाँको स्टुडेन्ट हो म चाहिँ।
ए हजुर, ए हजुर, ए बाबुलाल सरको चाहिँ स्टुडेन्ट हुनुहुन्छ तपाईँ।
हजुर, अब यो कार्यक्रमहरू त फेसबुकहरूमा हामीले पहिल्यैदेखि थाहा पाइरहेको, सरको मार्फत चाहिँ हामीले मौका पायौँ श्रमदान गर्ने।
ओके ल हजुर, ए हजुर, ए हजुर
सरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यो पहिलोचोटि हो तपाईँको जीवनमै पहिलोचोटि श्रमदान गर्नुभएको होला नि?
हजुर, एकदम एकदम
अनि कस्तो तपाईँको जो हुन्छ नि भित्रीको फिलिङ सुनौ न।
राम्रो छ सर। देश विकासमा चाहिँ हामीले देश विकासमा चाहिँ श्रमदानबाटै हाम्रो धेरै कुराहरू सम्भव छ होइन।
ए हजुर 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 हजुर, हर्क साम्पाङलाई तपाईँ चिन्नुहुन्छ?
यहाँ आउँछ एकजना यो
अब प्रत्यक्ष भेट त भएको छैन, तर अब हामीले धेरै
हजुर, उहाँको शैली र उहाँको कामलाई तपाईँ के भन्नुहुन्छ? तपाईँलाई उहाँको काम कस्तो लाग्छ?
एकदमै ठिक छ। उहाँको मार्फत यो श्रमदान पनि हामीले उहाँको मार्फत कार्यक्रम यो श्रमदान हो।
हजुर हजुर हजुर,
उहाँको ठिकै छ, उहाँको एकदमै।
यदि तपाईँले उहाँलाई भेट्नुभयो भने वा यो भिडियोबाट उहाँलाई के सन्देश पठाउनुहुन्छ? एउटा तपाईँ देशको युवा होइन, देशको भविष्य, के सन्देश दिनु चाहनुहुन्छ?
अब उहाँले काम गर्दै आउनुभएको छ, राम्रै काम गर्दै आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अब हाम्रो देशमा ठुला ठुला नेताहरू हाम्रो देशलाई सम्हाल्दै गरेका प्रतिनिधिहरू हुनुहुन्छ।
हजुर हजुर,
उहाँले चाहिँ अब यो देश विकास चाहिँ हाम्रो चाहिँ श्रमदानबाट सम्भव छ भन्ने किसिमले उहाँले चाहिँ जुन कार्यक्रम थाल्नु भएको छ, उहाँको कार्यक्रम चाहिँ एकदमै सम्मानजनक छ।
धेरै टिम अगाडि बढ्यो, रोटेर भएन है, भएन यो।
उहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद। दर्शकवृन्द, यो कमिला शैली हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँले चाहिँ यहाँनिर अहिले सरसफाइ गरिरहनु भएको छ।
माथि सडकको टिमहरू खप्पै रोटेर जानुभयो।
यहाँनिर चाहिँ ल, यहाँनिर चाहिँ ल हेर्नुहोस् है, यी व्यक्तिहरूलाई के कुराको अभाव होला त? ल भन्नुहोस् त। यी युवाहरू जो चाहिँ यहाँनिर भिर पाखामा जङ्गलमा फोहोर यसरी कलेक्सन गरिरहनु भएको छ होइन, उहाँहरूलाई वास्तवमा यो कसैले पैसा दिएर यो काम गर्नलाई लगाएको होइन। यहाँ हाम्रो ल हेर्नुहोस्, यसरी फोहोर कलेक्सन भइरहेको छ। मैले यहाँनिर भिडियो खिच्नलाई म आफैलाई पनि अरू दिनभन्दा दैनिक खिच्ने भिडियोभन्दा चाहिँ हजुर आज रमाइलो लागिरहेछ मलाई, किनकि हामी दैनिक भिडियो बनाउने मान्छेहरू, हामी भिडियो त खिचिरहन्छौँ, तर आज ओके।
हजुर हजुर,
सेवा सर, सेवा, नमस्ते।
नमस्कार हजुर।
कहाँबाट पाल्नुभयो सर?
म चाहिँ ललितपुरबाट, घर चाहिँ इलाम।
ए हजुर, इलाम। हजुर, तपाईँ यो तपाईँको हातमा फोहोर छ होइन, तपाईँ यो जङ्गलमा भिरमा फोहोर उठाउँदै हुनुहुन्छ, यो मान्छेले फालेको फोहोर कलेक्सन गर्दै हुनुहुन्छ, अनुभव कस्तो भइरहेछ?
हजुर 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 हजुर। होइन, यो त अति आवश्यक पनि हो, किनभने नेपाली नागरिकहरू अब चाहिँ सतर्क हुनुपर्छ भन्ने नै हो।
हजुर हजुर हजुर
यो अभियान मलाई चाहिँ एकदम राम्रो लाग्यो, किनभने यो आज मात्रै होइन, निरन्तर अगाडि बढ्नुपर्छ र यसले पक्कै पनि देशलाई समृद्ध बनाउँछ र समाजलाई सुधार्छ र यसरी नै हामी अगाडि बढ्नको विकल्प छैन।
हजुर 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 हजुर। तपाईँको शुभ नाम भनिदिनु न।
मेरो उपेश लिम्बू हो।
उवेश लिम्बू, ओके।
हजुर हजुर।
यो श्रमदानमा तपाईँ पहिलोचोटि कि दोस्रोचोटि? आज पहिलोचोटि।
म चाहिँ पहिलोचोटि हजुर, ढाँट्नु हुँदैन।
धरानमा मेयर हर्क साम्पाङलाई चाहिँ मर्ने गरी गाली गरिरहेछन् क्या त्यहाँका मान्छेहरूले, के भन्न चाहनुहुन्छ तपाईँले उहाँहरूलाई?
हजुर हजुर हजुर। होइन, अब राम्रो काम गर्ने मान्छेलाई जहाँ पनि, उहाँलाई मात्रै होइन, अब यता बालेन शाह लगायत तपाईँको अन्य गोपी हमाल जस्तोलाई पनि अब तपाईँको जति काम गर्ने मान्छेलाई नि एकजना दुईजना चाहिँ
हजुर हजुर
यता तल भन्दा पनि यो माथितिर बसौँ न,
निस्किँदो नै रहेछ भन्ने कुरा हामीले
हजुर
यता यता अलिक यता चेपौँ न, एक टिम यता बढौँ त,
बुझिसकेका छौँ।
हजुर।
किनभने
पछाडिको टिम अगाडि आइहाल्यो, त्यसलाई माथि व्यवस्थापन गरेर।
राम्रो काम गर्नेको पछि एक दुईजना नकारात्मक त आइ लागिहाल्छ र हस् हस् धन्यवाद।
हस् सर, धन्यवाद धन्यवाद। आदरणीय दर्शकवृन्द, ल यो श्रमदाता टोली हो धरानको हर्क साम्पाङको काठमाडौँ टिम। सिलिचुङ टिभी,
अर्को भाइ छ।
ए सिलिचुङ टिभी, अनि हाम्रो कविता नाना, कविता क्रान्ति आगो, अनि यता हाम्रो Bhim Limbu, daily post online. हामी यहाँ यो श्रमदाताहरूको यो कमिला शैलीमा श्रमदाताहरूले श्रम गरिरहनु भएको छ। हामी भिडियो पनि गरिरहेका छौँ होइन। ल हाई गाइस, नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर हजुर, हामी कौलब्याग।
कहाँबाट पाल्नुभयो सर? कहाँबाट पाल्नुभयो? ल यहाँनिर हेर्नुहोस् त, हामी यो तपाईँहरूको ठाउँलाई चाहिँ सफा गर्न आएका छौँ। तपाईँहरूले यो ठाउँको लागि चाहिँ यो सफा गर्नुपर्छ भन्ने चेतना चाहिँ तपाईँहरूले गरिदिनु पर्यो सर।
ए हस् हस्, हामी पनि कौल यहाँकै होइन, हामी पनि कौलब्यागबाट हो कि।
कमल है।
हो,
ल हर्क साम्पाङलाई चिन्नुहुन्छ?
चिन्छु।
ल यो हर्क साम्पाङको टिम काठमाडौँ हो। हामी चाहिँ प्रत्येक शनिबार चाहिँ श्रमदान गर्ने गर्छौँ। इफ सम्भव हुन्छ भने तपाईँहरू हामीसँग जोइन हुनुहोस्, हामी तपाईँलाई अनुरोध गर्छौँ है त।
ए हस्
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी यहाँनिर अहिले श्रमदाताहरूको टोली चाहिँ यहाँनिर खटिरहेका छौँ र भिडियो बनाउने प्रयास हाम्रो छ। त्यस गरी हाम्रो चेलीहरू ल यहाँनिर श्रमदाता ल ल कमिला शैलीमा हाम्रो टोलीहरू ल ल ल तपाईँ माथि निस्किनु बहिनी, माथि निस्किनु, माथि निस्किनु,
चुनौती हामीलाई यहाँ हो, महिलाहरू माथि बसौँ, चप्पल नलाउनेहरू चाहिँ माथि बसौँ। टिप्नुपर्छ ढुकेको छ भने त। उता रोको भनेमा भेला ठुलो रोको भनेमा ठुलो रोको भनेमा।
माथि निस्किनु। ल आदरणीय दर्शकवृन्द, खासकुरा.com को एक्सक्लुसिभ हामीले यहाँ भिडियो बनाउँदैछौँ, तपाईँहरूलाई देखाइरहेका छौँ कमिला शैली, हर्क साम्पाङ शैली। ल उहाँ हाम्रो सुदूरपश्चिमबाट हुनुहुन्छ। नमस्ते, सन्चै हुनुहुन्छ नि?
नमस्ते। एकदम
How is feeling brother?
एकदम गुड फिलिङ भइरहेको छ।
हो, तपाईँ सुदूरपश्चिमबाट भन्नुभयो नि, आज पहिलोचोटि श्रमदान है, लाइफमा फर्स्ट टाइम हो
कुल हो, फर्स्ट टाइम होइन, लाइफमा फर्स्ट टाइम त होइन, यो टिममा फर्स्ट टाइम हो।
यो टाइम। यो टिमको इनर्जी देखेर तपाईँलाई कस्तो अनुभव भइरहेछ?
एकदम इनर्जेटिक टिम छ, खुसी लागिरहेको छ।
तपाईँको शुभ नाम भन्नु नि।
मेरो नाम चाहिँ धीरेन्द्र चन्द।
धीरेन्द्र चन्द।
हजुर
ओके, ल हामी प्रत्येक शनिबार श्रमदानमा यो टिम खट्ने गर्छ होइन।
हजुर,
हर्क साम्पाङलाई तपाईँ यो भिडियोबाट के भन्न चाहनुहुन्छ?
उहाँलाई भन्छु यसरी नै के अरे आफ्नो पाइलाहरू अगाडि बढाइरहनु पर्यो होइन।
हजुर,
आज एउटा जिल्ला छ, भोलि अर्को जिल्ला हुँदा हुँदै 77 जिल्लामा यसरी श्रम टिम बनोस् भन्ने शुभकामना दिन चाहन्छु।
हस्, thank you brother, thank you, thank you.
Thank you.
फोहोर हेर्नुहोस्, यो श्रमदाताहरूले कलेक्सन गर्नुभएको फोहोर हो। हाम्रो संयोजकजी निर्देशन दिँदै खटिरहनु भएको छ, पसिन र पसिन, धुस्रे र फुस्रे। ल हेर्नुहोस्, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस। ल हेर्नुहोस्, ल यहाँहरू, ल हाम्रो चेलीहरूको भिडियो खिच्छु अब म।
प्लास्टिक मसँग छ है भन्यो भने प्लास्टिक मसँग छ है।
यहाँबाट ल लु, कस्तो महसुस भइरहेछ बहिनी? आवाज छैन। गुड। कति कति बोरा जति निकाल्ने आज फोहोर?
500 बोरा।
ल ल हजुर है, यहाँ हाम्रो टोलीलाई हेर्नुहोस् त, यहाँनिर हाम्रो ल हाम्रो सरहरू खटिरहनु भएको छ।
10 बोरा।
सर नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम हजुर।
ल ल सर, कहाँबाट पाल्नुभयो सर तपाईँ?
हजुर, म हुनु त मकवानपुरबाट हो, हाल चाहिँ म काठमाडौँ छु।
काठमाडौँ है।
हजुर
यो श्रमदानमा तपाईँको यो कमिला शैलीमा काम गरिरहेको टोलीसँग हामीले तपाईँलाई यो फिल्डमा भेटेका छौँ, कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर हजुर। अब अनुभव भन्दा यो सबैको नेपाली भइसकेपछि एउटा नैतिकताभित्र पर्ने काम हो यो।
हजुर हजुर
अब यो हाम्रो कर्तव्यभित्र पर्छ।
हजुर,
यसलाई अब मान्छेले अब कसरी लिन्छ भनेको आफूमा भर पर्ने कुरो हो।
ए हजुर।
हजुर,
यो तपाईँको यता जति पनि यो फोहोर गर्ने मानिसहरू छन् नि, जसरी तपाईँ र मैले दिन माया मारेर आइरहेका छौँ अनि फोहोर चाहिँ बोरा बोरा हामीले निकालिरहेका छौँ, यी मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
हो एकदम। अब उहाँहरूलाई अब के भन्ने, अब मेसँग त खासै उहाँहरूले भन्ने शब्द छैन।
हजुर।
किनभनेदेखि तपाईँको चाहिँ यो सामूहिकता होइन, एउटा मानवीयता, अब यो भन्नै पर्दाखेरि जीवन र जगतलाई सुरक्षित राख्ने भनेको त मान्छेले हो नि त, अरूले राख्ने कुरो त होइन। त्यसकारण यो विषयमा चाहिँ अहिलेसम्म जुन हर्कजी, जुन मेयर हर्कजी बाहेक अरूको जुन तपाईँको चाहिँ अरूको विचारमा भिजनमा यो कहिले पनि छिरेन, आएन होइन।
हजुर
त्यस कारणले उहाँहरूलाई अबको दिनमा चाहिँ, हिजोको दिनमा जे जस्तो गरे त भयो नि, भए त भयो नि, तर अबको दिनमा चाहिँ यसरी फोहोर चाहिँ कसैले गरिदिनु भएन होइन।
हजुर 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 हजुर
किनकि आफू यहाँ अब पिकनिक रूपमा आउनु होला होइन, के के गर्नु होला, त्यो चाहिँ आफू आफैले नै तपाईँको चाहिँ गरेको चिज नै झोलामा हालेर डस्टबिनमा चाहिँ तपाईँको चाहिँ घरमै आफ्नै स्थानमा लगेर चाहिँ तपाईँको व्यवस्थापन गर्दा चाहिँ उपयुक्त होला भन्ने म उहाँहरूलाई भन्छु।
हजुर हजुर। हस्, धन्यवाद सर, धन्यवाद, धन्यवाद है त, धन्यवाद।
हजुर हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो कमिला शैलीको काम हो। ल यहाँ हाम्रो आदरणीय दाजुले फोहोर उठाउँदै हुनुहुन्छ। दाजु जय हर्क साम्पाङ, जय श्रमदान। ल यो तपाईँको हातमा फोहोर छ, तपाईँ गुरु पनि हुनुहुँदो रहेछ होइन, कस्तो अनुभव भइरहेछ?
नमस्कार। हजुर
मैले सोध्ने चाहिँ अनुभव लिने हो क्या, किनकि तपाईँको ठुला ठुला गफ गर्नेहरू धेरै छन्, तर अनुभव सेयर गर्ने काममा चाहिँ म जुटिरहेको छु।
हजुर हजुर,
तपाईँको अनुभव कस्तो छ यो फोहोर सरसफाइ
एकैचोटि बढाउँ है, सबैजना
यो चाहिँ
गर्दै
एकैचोटि बढाउँ है अगाडि।
खालि के भन्छ,
लेडिज साथीहरूले माथि माथि डाँडा डाँडा टिप्दै टिप्दै अगाडि बढाउँ है।
अरूले गर्नुभन्दा नि आफैबाट चाहिँ
यो माथि माथि
हजुर
सुरुवात गरौँ भन्ने चाहिँ एउटा सोच हो।
हजुर
लेडिज साथीहरूले चाहिँ माथिको जिम्मा लिउ त, त्यो माथि माथि त्यो
त्यो अरूको देखासेखी गर्नुभन्दा
हजुर
बिल्डिङतिरको
यो चिजलाई फोहोर भएको ठाउँलाई चाहिँ सफा सुग्घर राख्नु नै
हो, त्यहाँबाट तेर्सो थप्नु न।
हजुर हजुर,
आफ्नै लागि भनौँ न, सबैको लागि, जगतको लागि, सबैको लागि हो भनेर चाहिँ सम्झेको छु।
ए हजुर, हस् धन्यवाद छ सर है त। धन्यवाद। संयोजकज्यू, हामी फिल्डमै छौँ, नमस्ते।
नमस्कार हजुर, नमस्कार।
कस्तो अनुभव भइरहेछ तपाईँको टिमले यस्तो मेहनत साथ काम गरिरहेछ, how was your feeling?
अनुभव त अब कस्तो भन्ने होइन, यहाँ कामको जोस छ, सबैजनाले यसरी साथ दिइराख्नु भएको छ हाम्रो श्रम प्रेमीहरूले।
हजुर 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 हजुर
विशेष त हामी उहाँलाई यहाँ उपस्थित हुने सबैलाई धन्यवाद दिन्छु।
हजुर
अनुभव भन्नुपर्दा यो हाम्रो लागि नौलो होइन, हामी घरमा काम गरिरहेको छौँ दैनिक होइन, यो घरमा काम गरे जस्तै हो।
हजुर हजुर हजुर
जसरी हामीले घरको फोहोरलाई चाहिँ व्यवस्थित गर्छौँ, यो जङ्गलको फोहोर पनि सेम त्यही हो सिस्टम, तर यो अलिकति ठुलो एरिया भएको कारणले गर्दाखेरि मात्रै अनुभव चाहिँ अब
हजुर अघिल्लो हप्ता हामीले गरेको श्रमदान र अहिलेको आजको अवस्थामा चाहिँ के परिवर्तन छ सर?
होइन, त्यो श्रमदानलाई परिवर्तन र तपाईँको नपरिवर्तन त्यो दृष्टिकोणले हेर्नु मिल्दैन।
होइन, परिणाम चाहिँ मैले सोध्न खोजेको। हजुर
अनुभव पहिलाको पनि त्यही थियो, अहिलेको पनि त्यही छ होइन।
हजुर, तपाईँको यी श्रमदाताहरूलाई जो तपाईँसँग अहिले यहाँ काम गरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त भनेर शब्दबाट बयान गरेर ठाउँै छैन नि।
हजुर
आफ्नो हेर्नुहोस् त, काम छोडेर होइन, आफ्नो परिवार छोडेर यसरी चाहिँ तपाईँको यो देश सफा गर्नुपर्छ भनेर एकदमै लागि परेर आउनु भएको छ।
हजुर
उहाँहरूको लागि त म कृतज्ञ छु।
हजुर
जसरी यो एउटा काम गर्ने एउटा बाटो चाहिँ हाम्रो धरानका मेयर हर्क साम्पाङजीले बनाइदिनु भयो होइन, यसको श्रेय चाहिँ म उहाँलाई पनि दिन चाहन्छु, उहाँकै भिजन हो।
हजुर हजुर
फेरि यहाँ काठमाडौँमा काम गर्नेहरू यो अर्कै टिम हो भनेर कसैले पनि यो यसको चाहिँ टिका टिप्पणी नगर्नु होला। यो हर्क साम्पाङकै काठमाडौँ टिमको नेतृत्वले गरेको सरसफाइ अभियान कार्यक्रम हो।
हजुर। तर हर्क साम्पाङलाई त धरानमा अहिले तपाईँको आरोपमाथि आरोप, खेदोमाथि खेदो गरिरहेको देखिन्छ। तपाईँ र हामीले अघिल्लो हप्ता पनि यो विषयमा बोलेका थियौँ। अहिले त झन् साह्रो अर्कै कुरा ल्याएर चाहिँ त्यहाँनिर खेदिरहेको छ। असार 10मा बजेट आउन पर्थ्यो, त्यो पनि ल्याउन दिएन होइन। अनि त्यो तपाईँको प्रहरी चौकीको बाहनामा क्या धरानमा चाहिँ जनतालाई वा पार्टीका कार्यकर्तालाई चाहिँ उचालेर हर्क साम्पाङको विरोध गरिरहेको देखिन्छ। तपाईँ हर्क साम्पाङको पक्षबाट ती मान्छेहरूलाई के भन्न चाहनुहुन्छ एज अ काठमाडौँ संयोजक?
अहिले चाहिँ अब धरानमा हर्क साम्पाङको विरोध गर्नेहरू 84मा चाहिँ तपाईँहरूले ताला चाबी ढोकामा लाएर बसे हुन्छ भन्छु म, कुनै औचित्य छैन। हर्क साम्पाङको विरोध गर्ने साथीहरूले आफ्नो राजनीतिक करियर 84बाट चाहिँ विश्राम गर्दा हुन्छ होइन।
हजुर।
उहाँले अहिले जसरी चाहिँ विरोध गरिराख्नु भएको छ, अब पहिला त्यो तपाईँको त्यो बहुभाषिक पाठशाला त्यो बन्ने बेलामा चुप लागेर बस्नुभयो हेरेर, अनि जब सबै बनिसक्यो, तपाईँको समापन भइसक्यो, तपाईँको दुबो रोप्ने कामहरू भइसक्यो, अनेक भइसक्यो, अहिले बखेडा निकाल्यो होइन। अनि त्यस्तोहरूलाई त जनताले पनि मूल्याङ्कन गरेकै छ त।
हजुर।
अस्ति प्रष्ट देखियो त, श्रमदान गर्न आउने अनुहारहरू कस्तो थिए, अनि त्यो ताला चाबी फोर्न आउने अनुहारहरू कस्तो थिए होइन।
हजुर हजुर
हामीले त जनताले प्रष्ट देखिरहेछ त, केही ख्यास्दैन के, केही ख्यासिन्न हर्क साम्पाङको।
हजुर हजुर हजुर
जति विरोध हुन्छ हर्क साम्पाङको उचाइ उति नै चुलिएर जान्छ, केही ख्यासिन्न।
हजुर हजुर। अनि मिना सिंह दिदी जो चाहिँ हर्क साम्पाङको टिमको चाहिँ एउटा पिलरको रूपमा हुनुहुन्छ होइन, हिजो राति 11 बजे चाहिँ उहाँले एउटा स्टेटस हाल्नु भएको थियो। राति 11 बजे चाहिँ प्रहरी चाहिँ उहाँलाई गिरफ्तार गर्न पुगेछ। खास के कारण रहेछ, के बुझ्नुभयो तपाईँले?
त्यो विषयमा चाहिँ म त्यति जानकारी छुइनँ।
हजुर
अगर उहाँले त्यो श्रमकै कारणले, देश विकासकै कारणले उहाँलाई गिरफ्तार गरिएको छ भने त्यो उहाँको पक्षमा धराने जनता बोल्नुपर्छ होइन।
हजुर हजुर।
त्यसमा चाहिँ म अनभिज्ञ रहेँ। यदि त्यस्तो घटना भएको छ भने तुरन्त जसरी हिजो मिना दिदीले धरानको विकासको लागि योगदान दिनुभएको छ, हाम्रो मेयर साहबलाई सघाउनु भएको छ, उहाँलाई पनि यो अन्याय परेको बेलामा, यस्तो प्रहरीले यस्तो धरकपड गरिराखेको बेलामा उहाँलाई पनि सहयोग गर्नुपर्छ भन्ने मेरो यहाँबाट अनुरोध छ।
हस्, धन्यवाद छ है त।
हस् हस् हस्, एकदम एकदम हस्।
हामी फेरि सँगसँगै फोहोर उठाउँ है त। हस् हस् हस्। बहिनी नमस्ते, सन्चै हुनुहुन्छ नि?
नमस्कार। हजुर, एकदमै सन्चै हो।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम चाहिँ गङ्गा राई हो।
गङ्गाराई। कहाँबाट पाल्नुभयो तपाईँ?
हजुर, म चाहिँ खोटाङबाट हो।
खोटाङबाट।
हजुर।
यो अभियानमा तपाईँ आज पहिलो दिन हो, कस्तो अनुभव भइरहेछ?
हजुर, पहिलो दिन हो। एकदमै रमाइलो अनुभव भइरहेछ।
हो, यो अभियानले मात्रै देश बन्छ भन्ने खालका मानिसहरूको एउटा लाइन छ, अर्को लाइन चाहिँ होइन, यो चाहिँ फकत मान्छेलाई भुलाउने काम हो भनेर भन्छन् क्या, तपाईँलाई के लाग्छ?
हजुर। होइन, यो चाहिँ म चाहिँ के भन्नु, सबैजना मिलेर गऱ्यो भने चाहिँ देश बन्ने हो। त्यो जुन चाहिँ फकोट भन्ने छ नि, उनीहरू चाहिँ यत्तिकै हेरेर मात्रै बसिरहनुहुन्छ, बोलेको मात्रै हो।
हजुर हजुर।
उनीहरू पनि एकचोटि यहाँ आएर काम गर्नुभयो भने उनीहरूलाई पनि अनुभव हुन्छ धेरै कुराहरूको।
जस्तो हर्क साम्पाङजी हुनुहुन्छ नि, उहाँलाई धेरै मान्छेहरूले विरोध गरिरहेछ क्या अहिले, गाली गरेर हिँडिरहेछ, राम्रा नराम्रा भनिरहेछ होइन।
हजुर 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 हजुर।
तपाईँ ती नराम्रा भन्ने मान्छेहरूलाई के भन्नुहुन्छ? के हर्क साम्पाङ नराम्रै हुन्छ?
अब यस्तो हो, अब हर्क साम्पाङलाई जसले नजिकबाट चिनेको छ होइन, अब चाहिँ हेरेर मात्रै त कति विरोधीहरू पनि हुन्छन्, जस्तै एमाले भयो, काङ्ग्रेस भयो, हरेक कुराको पार्टीको आफ्नो आफ्नो हुन्छ।
हजुर
तर म चाहिँ एकदमै हर्क साम्पाङको चाहिँ एकदमै फ्यान हो।
हजुर।
त्यही भएर आज
त्यो मुर्दाबाद मुर्दाबाद भन्ने युवाहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब मुर्दाबाद मुर्दाबाद भन्ने युवाहरूलाई चाहिँ उनीहरूले चाहिँ यतिकै अरूको लैलैमा लागेर भनेको, खास कुरा उनीहरूले नबुझिकन चाहिँ अरूको कसैको कुरामा लागेर चाहिँ त्यसो भन्यो। मैले पनि यो भिडियो हेरिरहेको थिएँ।
हजुर। यो जस्तै अहिले यो श्रमदानमा सहभागी भइरहेका साथीहरू हुनुहुन्छ होइन, तपाईँ जस्तै यङ सबैले फ्युचर खोजिरहेछ क्या अहिले युवाहरूले, र तपाईँहरू जस्तै तपाईँ चाहिँ यी युवाहरूसँगै तपाईँ यहाँ सहभागी हुनुभएको, तपाईँलाई कसैले पैसा दिएर बोलाएको त होइन नि?
हजुर। हजुर। होइन होइन, एकदमै म चाहिँ एकदमै हर्क साम्पाङजीको फ्यान भएकोले गर्दा चाहिँ म यता काठमाडौँमै बस्ने भएकोले एकदमै मलाई धरान पनि जानु मन थियो। तर अब यहाँबाटै काठमाडौँमै स्टार्ट भएपछि चाहिँ हाम्रो मैले चाहिँ अघि बिहान मात्रै सुनेर जाउँ न भन्ने कुरा भएर चाहिँ हामी चाहिँ कपनबाट चाहिँ आयो हो।
हजुर, कपनबाट आउनुभयो। ए, तपाईँहरूमा त छिमेकी रहेछ।
हजुर।
मेरो घर गोकर्ण हो, म गोकर्णबाट आएको, गोकर्णबाट आएको।
ए हजुर।
यो अभियानलाई
हजुर।
तपाईँले आफ्नो मनबाट भन्दै गर्दाखेरि यो अभियान र अभियन्ताहरूलाई तपाईँले दिने सुझाव, गर्नुपर्ने सुधार केही छ?
हजुर। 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 खासै केही पनि छैन, के भन्नु र, अब सबैजना आइदिनु भएको छ है।
हजुर। अझै तपाईँ जस्तो अन्य युवाहरूलाई सहभागिताको लागि आह्वान गरिदिनुहोस्।
हजुर। म चाहिँ सबैजनालाई के भन्छु भनेदेखि सबैजना युवाहरू चाहिँ एकजुट भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। सबैजना तपाईँहरू पनि यहाँनिर अब जस्तै श्रमदानमा आइदिनु होला, एकदम रमाइलो पनि हुन्छ। घरमा बसिरहनु भन्दा यस्तो शनिबारको टाइम हो, सबैलाई नै फुर्सद हुन्छ, सबैलाई त नभनौँ, कतिपय युवाहरू अब गेम खेलेर बसिरहेको हुन्छ, उनीहरू चाहिँ त्यो गेम खेल्नुभन्दा चाहिँ तपाईँहरू चाहिँ सबैजना श्रमदानमा आइदिनु होला भन्न चाहन्छु।
हस्, thank you बहिनी, thank you, thank you.
हस्, thank you, welcome.
सेना थाक्या हो? यस्ता नाते फोहोर, यस्ता नाते फोहोर। ल, हर्क साम्पाङको श्रम सेना थाक्दैन, थाक्दैन।
कहिले पनि थाक्दैन।
यस, नेभर। यो चाहिँ यहाँनिरको स्थानीयहरूले वा पिकनिक स्पोटमा आएर खानेहरूले गरेको फोहोर हो। यो श्रमदाताहरूले सङ्कलन गर्नुभएको छ। आदरणीय पूजनीय ढोगनीय अनि यस ठाउँका बासिन्दाहरू, यसरी तपाईँले फोहोर फाल्ने काम चाहिँ नगर्नुहोस्, उठाउनुहोस्।
उहाँहरू यहाँ आएर मजाले पिकनिक खानुहुन्छ, बियर खानुहुन्छ, अनि के भन्छ
पेटमा हालेकोलाई जसरी त पेटमा हालेकोलाई पचेपछि दिशा भएर तपाईँले जसरी टोइलेटमा चाहिँ कमोडमा के अरे विसर्जन गर्नुहुन्छ, यसलाई पनि त्यसरी नै डम्पिङमा लगेर डस्टबिनमा लगेर विसर्जन गर्नुहोला। यति भन्दा कडा त के हुन्छ होला र? केही छ? छैन। ल, यो चाहिँ हर्क साम्पाङ टिम कमिला शैलीमा दान गर्दै। ल हेर्नुहोस् है त आदरणीय दर्शकवृन्द, योभन्दा के छ भाइ सन्चै?
नमस्कार, एकदम ठिकठाक।
के छ? तपाईँको नाम के भयो?
मेरो केशव मगर।
केशव मगर। आज यो दोस्रो दिन होइन तपाईँ हामीले गरिरहेको श्रमदान।
हजुर हजुर,
तपाईँको हेर्नुहोस् है यहाँ दर्शकवृन्द, यहाँ हेर्नुहोस्, पसिना र पसिना हुँदै नसा फुलिएको, किनकि यो यहाँ बाहिर गर्मी छ तर यो शीतल वातावरणको कारण अलिकति शीतल चाहिँ शीतलै छ। तर कस्तो अनुभव भइरहेछ भाइ?
एकदम राम्रो आफूले बोरा त गर्ने साध्य छैन।
हो, कति बोरा निकाल्नु भएको छ तपाईँले है? यो अभियानमा तपाईँ जोडिएर काम गरिरहनु भएको, हिँडिरहनु भएको छ होइन?
हजुर,
खास के का लागि भाइ?
यो के भन्ने, अब सबै जुटेर श्रमदान गरेर होइन, यो भ्रष्टाचार यताउति भन्ने उ नलागेर हामी अब एकजुट भएर यो हर्क साम्पाङ टिम, रेगुलेसन टिम काठमाडौँले यो भएको होइन संरक्षण जनाएकोमा सहभागी छौँ।
हजुर हजुर
यसमा धेरै खुसी छौँ। यस्तो यस्तो कामहरू गर्न पाऊँ आगामी दिनहरूमा भन्न चाहन्छु।
हजुर। हर्क साम्पाङलाई सताउनेहरू, खेदाउनेहरू, विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धन्यवाद, त्यति मात्र हो।
धन्यवाद हो। हस्, thank you, thank you. ल, श्रमदाताहरूले यहाँनिर टिभी पनि निकालेका छन् है।
ल के हेर्नुहोस् ल, चाहिन्छ भनेदेखि यहीँ छ है।
केपी ओलीलाई टिभी चाहिन्छ भने भन्नु हामी पठाइदिन्छौँ।
ल है,
टिभी चाहिन्छ भने ल ल। अनि हामीले टिभी भेट्यौँ,
टिभी सोफा सबै भेटिसक्यो।
शोभा पनि भेटिसकेका छौँ।
हजुर अहिले तल लान्छ गाडी।
ल, हाम्रो श्रमदाताहरूले मास्क खोलौँ त, हाम्रो उदयपुरहरूले चिन्नु परेन नि हौ, चिन्नु परेन। ल ल, कुन चाहिँ हो? ए होइन, च्याउ नखानुहोस् है, फेरि सिल्टीमुर खाला नि। आजको हाम्रो श्रमदान। Hi, how are you?
Hello, I'm fine and you?
I also good.
Oh, हजुर,
Feeling के छ आज? फिलिङ के छ
आज त
आज? मेरो श्रमदाताको हिरोइन हो यार, यता यता खोइ मेरो सबैभन्दा कान्छी श्रमदाता हो नि त, राइट?
अल्छी लागिरहेको छ। Yeah, you're right.
अनि आज कति कति बोरा निकाल्यो अरे कान्छीले?
मैले चाहिँ दुई बोरा जति मात्रै निकालेँ, अन्त अरू चाहिँ गरेको।
भाइ ल भाइ के छ, कति बोरा निकाल्यो आज?
हजुर दा, ठिक छ भाइ। बोरा लगभग 4 बोरा निकाल्ने होला भाइ, 4 बोरा 5 बोरा।
हो, कस्तो कस्तो फिल भइरहेछ?
एकदम रमाइलो, खुसी लागेको छ भाइ।
थाकेको हो?
छैन, हल्का हल्का मात्रै।
ल, आज यो रमाइलो भइरहेछ यतातिर है त। म त यो उता नेताहरूको इन्टरभ्यू भन्दा पनि यतातिर श्रमदाताको भिडियो खिच्न मनपर्छ क्या मलाई, होइन?
हो, एकदमै गुड सर, गुड सर।
गफ गर्नेहरूले देश बिगारे हुन् क्या, हो कि होइन?
हो सर, एकदम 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 राइट।
जसले गफ गरे देश बिगारे, जसले श्रम गरे देश बनाउँदैछन्, हो।
हो नि, हो नि,
ल, यो चाहिँ देश बनाउनेको टिम है।
जय श्रमदान।
जय हर्क साम्पाङ। ल होइन त भाइ?
हजुर हजुर।
ल ठिक छ, ल thank you guys.
सानो थियो त्यो चाहिँ नि धेरै चाहिँ नि के अरे के भन्छ आदेश लाग्ने खालको डम्पिङ थियो क्या, त्यही पनि उठाइयो। त्यहाँ चाहिँ अलिकति तपाईँहरू आउनु भएन पत्रकारहरू होइन, पुग्नु
पुग्यौँ नि हामी।
अरू भन्दा नि यहाँको स्थानीय बासिन्दालाई चाहिँ ऊ त्यसरी फ्याल्दो रहेछन्, त्यसलाई खिचेर देखाएर त्यसलाई चाहिँ
भएन। यहाँबाट रुख
ए
रुखमा झुन्ड्याएर यसरी फोहोरमा फालिदिनु होला भनिदिनु भयो।
कहाँनिर होइन ओहो ए ल यो ऊ खाने हो कि गु खाने हो?
कालो देख्नुभयो, कालो यस्तो छ, यस्तो छ, यस्तो पनि हुन्छ त।
नाच्यो नाच्यो जय हर्क साम्पाङ। ल यो श्रमदान टोली ल ल।
21, 22, 23, 28, 35, 36, 38,
यो चाहिँ आजका श्रमदाताहरूले कलेक्सन गरेको फोहोर, आज हामीले उठाएको फोहोर हेर्नु होला। अझै एक गाडी आउँदैछ। यति धेरै फोहोर श्रमदाताहरूको पाखुरीबाट जम्मा गरिएको है त। ल यो चाहिँ हामीले हाम्रो टिमले जम्मा गरेको फोहोर। आदरणीय दर्शकवृन्द, हामीले यहाँनिर हर्क साम्पाङ टिम काठमाडौँले श्रमदानद्वारा यो फोहोर कलेक्सन गर्ने काम गरिरहेको छ। आज कमिला शैलीमा यहाँ काम भइरहेको छ। आदरणीय दर्शकवृन्द, यहाँ तल यहाँ जुकाले पनि कतिचोटि डसिसकेको छ। ल हाम्रो श्रमदाता टोली यो हर्क साम्पाङ टिम, म हुँ श्रमदाता।
पत्नी सुस्मिता साईजीलाई एकचोटि जोरदार ताली दिउँ। खाजाको सहयोगी दाता हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ अहिले, उहाँको घर चाहिँ यता बुढा नीलकण्ठ सेजना चोक। हाम्रो खाजाको सहयोगी हुनुहुन्छ आजको लागि चाहिँ रिक्की राज केसीजी र सुस्मिता साई, र अर्को हाम्रो किसन राई हुनुहुन्छ खोटाङ, र हाल चाहिँ हाम्रो कतारमा हुनुहुन्छ। किसन राईलाई पनि खाजाको लागि सहयोग गर्नुहुनेलाई सबैलाई ताली बजाइदिउँ। उहाँको विशेष धन्यवाद।
ताले